हाम्रो अध्यक्षज्यू बोल्नु, आज म घोषणा गर्दैछु, पवित्र आत्मा साक्षी राखेर म येशू ख्रीष्ट जिउँदो परमेश्वर म साक्षी, स्वर्ग पृथ्वी साक्षी राखेर म घोषणा गर्दैछु, हाम्रो अध्यक्षज्यू भरतज्यू बोल्नु भएको होइन, उहाँद्वारा मुखद्वारा चाहिँ येशू ख्रीष्ट प्रभु बोल्नुहुन्छ। अहिले जति पनि उहाँले बोल्दै हुनुहुन्छ नि, नेपालको लागि सुसमाचार सुसन्देश दिँदै हुनुहुन्छ। अब आगामी दिनमा चाहिँ यो देश चाहिँ के अरे येशू ख्रीष्टले परमेश्वरको इच्छा चाहिँ यो एपी मसिह पार्टीद्वारा चाहिँ काम गर्दै हुनुहुन्छ। म चाहिँ यो कुरा महसुस गर्छु र यो फिलिङ गर्दैछु। अहिले एक वर्ष जति भयो। अनि म एक दिन प्रार्थना गर्दै बस्दाखेरि अनि त्यसपछि भित्रबाट चाहिँ एउटा मतलब कस्तो महसुस भयो भने, तैँले एपी मसिह पार्टीमा चाहिँ तैँले के अरे जानुपर्छ भनेर त्यस्तो मतलब मैले एउटा अनुभव र महसुस गरेँ। मैले प्रभु, मैले राजनीति गर्नु पनि आउँदैन, म बोल्नु पनि आउँदैन, म यस्तो ऊ पनि, म मूर्ख, म त्यागेको, म के अरे नाश भएको मान्छे, म कसरी मतलब न मेरो पहुँच छ, न मेरो योग्यता छ, न मेरो पढाइ छ, न मेरो के छ, केही नै छैन सर। म प्रभु मलाई त बोल्न त आउँदैन भने, होइन त जा भनेर त्यो प्रेरणा पाएको हुनाले गर्दाखेरि चाहिँ अनि त्यसपछि अनि मैले भित्रबाट अनि मैले महसुस गरेँ कि यो चाहिँ येशू नै बोल्नुभएको हो भनेर चाहिँ अनि प्रेरणा पाएर अनि फेरि हाम्रो अध्यक्षज्यूको कुराहरू मैले जति पनि मतलब कुराहरू सुनेँ, यो चाहिँ हाम्रो अध्यक्षज्यू बोल्नु, आज म घोषणा गर्दैछु, पवित्र आत्मा साक्षी राखेर म येशू ख्रीष्ट जिउँदो परमेश्वर म साक्षी, स्वर्ग पृथ्वी साक्षी राखेर म घोषणा गर्दैछु, हाम्रो अध्यक्षज्यू भरतज्यू बोल्नु भएको होइन, उहाँद्वारा मुखद्वारा चाहिँ येशू ख्रीष्ट प्रभु बोल्नुहुन्छ। अहिले जति पनि उहाँले बोल्दै हुनुहुन्छ नि, नेपालको लागि सुसमाचार सुसन्देश दिँदै हुनुहुन्छ। अब आगामी दिनमा चाहिँ यो देश चाहिँ के अरे येशू ख्रीष्टले परमेश्वरको इच्छा चाहिँ यो एपी मसिह पार्टीद्वारा चाहिँ काम गर्दै हुनुहुन्छ। म चाहिँ यो कुरा महसुस गर्छु र यो फिलिङ गर्दैछु। र अनि प्रस्थान पुस्तकमा पढ्यो भने नि परमेश्वरले इजरायलहरू त्यो मिश्र देशको दासत्वमा हुँदाखेरि के भन्नुभएको थियो भने, मैले तिमीहरूको आवाज सुने, मैले तिमीहरूको चित्कार सुने, मैले तिमीहरूको पुकार सुने। अनि त्यस जसरी के अरे इजरायलीहरू मिश्र देशबाट के अरे ल्याउनको लागि कसलाई प्रयोग गर्नुभयो त? परमेश्वर स्वयं आउनु भएन, आउनुभयो भनेर भन्नुभयो। तर मोशाद्वारा चाहिँ उहाँले के अरे इजरायलहरू मिश्र देशद्वारा के अरे त्यो दासत्वबाट चाहिँ छुटकारा दिनुभयो। त्यसै गरी म यो कुराको घोषणा गर्दैछु आज सबैजनाको सामनेमा कि एपी मसिह पार्टी के अरे पार्टी चाहिँ भरत के अरे हाम्रो यो परमेश्वरले चाहिँ भरत सरबाट चाहिँ अनि मतलब नेतृत्व गर्नको लागि चाहिँ उहाँले चाहिँ दिनुभएको हो। आमेन। र हामी सबैजना चाहिँ केन्द्रीय सदस्यमा रहेन, हामी चाहिँ उच्च पदमा भएका, हामी यो नसोचौँ कि हामी सानो छौँ, हामी दुर्बल छौँ, म त केही पनि छैन, म त केही पनि जान्दिनँ भने यो चाहिँ नसोचौँ। हामीलाई के अरे जान्ने बनाउनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
र हामीले पनि कहिले पनि यो कुरा म पनि त्यो सोच्थेँ, ए प्रभु म त केही पनि जान्दिनँ, बोल्न त जान्दिनँ,
Amen, amen, praise the Lord.
मेरो योग्यता त छैन, के हो प्रभु भनेर म त प्रार्थना गर्ने, चर्च जाने, अनि के अरे मैले शिक्षा पाएको अनुसार चाहिँ हामीले चाहिँ राजनीति गर्नुहुन्न भनेर गलत रहेछ यो चाहिँ। प्रभु येशूले पनि के अरे सित्तैमा के अरे ऊ के अरे रोटी खुवाउनु भयो, सित्तैमा निको पार्नुभयो। हाम्रो येशू ख्रीष्ट नेताहरू नि राजनेता हुनुहुन्छ, राजाहरू नि राजा, राजनेताहरू नि नेता हुनुहुन्छ। आमेन।
आमेन।
Amen.
हामी सबैजना एकदम मतलब लागि परौँ, हामीले गर्नुपर्ने काम गरौँ र हाम्रो अदृश्य परमेश्वरले चाहिँ हामीलाई चाहिँ के अरे गर्नुपर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। हुन्छ, सबैजना जय मसीह।